यो जीके आइक्यू भन्ने च्यानलमा सम्पूर्णलाई स्वागत छ। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। आजको विशेष चाहिँ भिडियो समसामयिकमा आधारित रहेको छ, जुन चाहिँ आउँदो इक्जामको लागि एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने म आशा राखेको छु। र क्वेसनतिर जान्छौँ हामी। क्वेसन नम्बर 1 मा भनेको छ, नेपाल सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्यायो भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी। अप्सन एमा भनेको छ 2078 मङ्सिर 1, त्यस्तै अप्सन बीमा भनेको छ 2078 मङ्सिर 2, त्यस्तै अप्सन सी 2078 मङ्सिर 3, त्यस्तै अप्सन डी 2078 मङ्सिर 4। यसको सही उत्तर साथीहरू हुन्छ हाम्रो अप्सन ए हुन्छ 2078 मङ्सिर 1। जान्छौँ हामी 2 नम्बरतिर। 2 नम्बरमा भनेको छ राजधानी विभागले कहिलेसम्म सबै नेपालीको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य लिएको छ भनेर भनेको छ। यसको अप्सन हेर्छौँ हामी। सन् 2025, सन् 2030, सन् 2035, यसरी यो जिरो हुँदै हुँदैन, यहाँ 35 छ, सन् 2037। यसको सही उत्तर भन्नेमा साथीहरू हाम्रो बी हुन जान्छ, सन् 2030। जान्छौँ हामी 3 नम्बरतिर। 3 नम्बरमा भनेको छ नेपालको सबैभन्दा ठुलो मान पदवी नेपाल रत्न कसलाई प्रदान गरिएको छ भनेर भनेको छ। नेपालको सबैभन्दा ठुलो मान पदवी नेपाल रत्न कसलाई प्रदान गरिएको छ भनेर भनेको छ। यसको अप्सनतिर जान्छौँ हामी। Sushila Koirala, option B Girija Prasad Koirala, option C Pushpalal Shrestha, option D Krishna Prasad Bhattarai. यसको सही उत्तर भन्ने भने साथीहरू हाम्रो ए हुन्छ, सुशील कोइराला। हामी जान्छौँ 4 नम्बरतिर। 4मा भनेको छ नेपालको पहिलो महिला मुख्यमन्त्री को हुन्? यसको अप्सन हेर्छौँ। Vidyadevi Bhandari, Anuradha Koirala, option C Ashtalakshmi Shakya, option D Sharmila Paudel. यसको सही उत्तर भन्ने हो साथीहरू हाम्रो हुन जान्छ अप्सन सी हुन्छ, अष्टलक्ष्मी शाक्य। हामी जान्छौँ 5 नम्बरतिर। 5 नम्बरमा भनेको छ विद्युतीय राहदानी ई पासपोर्ट पाउने पहिलो नेपाली को हुन् त? यसको अप्सन हेर्छौँ। Vidyadevi Bhandari, option B doctor Rambaran Yadav, option C Anuradha Koirala, option D Satyamohan Joshi. यसको उत्तर हुन्छ, सही उत्तर हुन्छ हाम्रो अप्सन डी हुन्छ, सत्यमोहन जोशी। हामी जान्छौँ 6 नम्बरतिर। 6 नम्बरमा भनेको छ कोप 28 कुन देशमा भएको थियो भनेर भनेको छ। यसको अप्सन हेर्छ साथीहरू, United Arab Emirate, option B बेलायत, option C Egypt, option D France. यसको सही उत्तर भन्ने भने साथीहरू हाम्रो 6 को हुन जान्छ ए हुन्छ, युनाइटेड अरब इमिरेट भनेर भन्छ। हामी जान्छौँ अब 7 नम्बरतिर। 7 भनेको छ T20 विश्वकप क्रिकेट 2022 को विजेता र उपविजेता राष्ट्र क्रमशः कुन कुन हुन् भनेर भनेको छ। अप्सन हेर्छौँ हामी। न्युजिल्यान्ड र इङ्ल्यान्ड, त्यस्तै न्युजिल्यान्ड र पाकिस्तान, त्यस्तै इङ्ल्यान्ड र पाकिस्तान, त्यस्तै अस्ट्रेलिया र भारत। यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो 7 को सी हुन्छ, इङ्ल्यान्ड र पाकिस्तान। इङ्ल्यान्ड चाहिँ विजेता थियो, त्यस्तै पाकिस्तान चाहिँ उपविजेता थियो। भन्नुको अर्थ यसको जित भएको थियो, यसको हार भएको थियो पाकिस्तानको। जान्छौँ हामी 8 नम्बरतिर। 8मा भनेको छ 12औं जनगणनाको लोगो कहिले सार्वजनिक गरिएको हो भनेर भनेको छ। यसको अप्सन हेर्छौँ हामी। 2076 कार्तिक 3, 2077 कार्तिक 3, 2078 कार्तिक 3, 2078 मङ्सिर 3। यसको सही उत्तर हुन्छ साथीहरू 8 को हाम्रो ए हुन्छ, विक्रमसम्म 2076 कार्तिक 3। जान्छौँ हामी 9 नम्बरतिर। 9मा भनेको छ क्वेसनले के भन्नु छ भन्दाखेरि सबैभन्दा बढी पटक सगरमाथाको सफल आरोहण गर्ने पर्वतारोही को हुन् त? को हुन्? यसको अप्सन हेर्छौँ हामी। ल्याप्पा शेर्पा, त्यस्तै हामी जान्छौँ यहाँ आपा शेर्पा, त्यस्तै तेम्बाछिरी शेर्पा, त्यस्तै कामृति शेर्पा। यसको सही उत्तर साथीहरू हाम्रो 9 को डी हुन्छ, कामृति शेर्पा। जान्छौँ हामी 10 नम्बरतिर। विश्वकप क्रिकेट 2023 को विजेता राष्ट्र कुन हुन् त? यसको अप्सन हेर्छौँ वेस्ट इन्डिज, त्यस्तै option B Australia, option C Bharat, option D England. यसको सही उत्तर चाहिँ साथीहरू हाम्रो डी हुन्छ, इङ्ल्यान्ड। हामी जान्छौँ 11 नम्बरतिर। 11 भनेको छ कतार विश्व फुटबल 2022 सम्बन्धमा कुन भनाइ गलत छ भनेर भनिएको छ। यहाँ हामीले चारवटा अप्सन हेर्छौँ, जसमध्ये एउटा चाहिँ के छ भन्दाखेरि मिस्टेक रहेको छ। हामी अप्सनतिर जान्छौँ। अप्सन एमा भनेको छ फुटबल इतिहासमै पहिलोपटक शीतकालीन समयमा सञ्चालन भएको विश्वकप। त्यस्तै विश्वकप इतिहासमै हालसम्मकै सर्वाधिक महँगो विश्वकप। त्यस्तै सीमा भनेको छ 32वटा देश सहभागिता जनाएका। डी नम्बरमा यो आयोजना एसियाली मुलुकमा भएको तेस्रो आयोजना। कुन गलत हो भन्दाखेरि 11 को हाम्रो गलत हुन जान्छ, अप्सन डी हुन्छ गलत। यो चाहिँ के हुन्छ भन्दाखेरि गलत हो हाम्रो यो अप्सन। यसमा हामी के गर्नुपर्छ, टिक लगाउनुपर्छ यसमा, किनकि यहाँ कुन भनाइ गलत भनेर भनिएको छ, जस कारणले गर्दा यो हाम्रो डी नम्बरको भनाइ चाहिँ गलत रहेको छ। जान्छौँ हामी 12 नम्बरतिर। 12 नम्बर भनेको छ 17औं युरोप कप 2024 कुन देशमा हुनेछ भनेर भनेको छ। अप्सनतिर जान्छौँ हामी। युरोपका विभिन्न सहरमा, फ्रान्समा, बेल्जियममा, त्यस्तै जर्मनीमा। कुन देश हुन्छ भन्दाखेरि यसको सही उत्तर के हुन्छ भन्दाखेरि 12 को हाम्रो डी हुन्छ, जर्मनीमा हुने हो भनेर बुझ्छु है त। जान्छौँ 13 नम्बरतिर। आइसिसी वर्ल्ड टी20 2022 कुन देशमा आयोजना भएको थियो भनेर भनेको छ। अप्सन हेर्छौँ हामी Australia, option B Sri Lanka, option C South Africa, option D England. यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो 13 को ए हुन्छ, अस्ट्रेलिया। जान्छौँ हामी 14 नम्बरतिर। 14 नम्बर भनेको छ दिएका मध्ये कसले सन् 2023 को अर्थशास्त्रतर्फको पुरस्कार पाएका हुन् भनेर भनेको छ। अप्सन हेर्छौँ हामी फ्रेन्च क्राउज, अप्सन बी हेर्छौँ हामी अने एल हुइलियर, अप्सन सी हेर्छौँ क्लाउडिया गोल्डिन, अप्सन डी हेर्छौँ पायर एगोस्टिनी। अप्सन डीमा के भन्नु छ भन्दाखेरि पायर अगोस्टिनी। यसको सही उत्तर भन्ने भने साथीहरू हाम्रो 14 को हुन जान्छ डी नम्बर हुन्छ पायर अगोस्टिनी। हामी जान्छौँ 15 नम्बरतिर। 15 नम्बर भनेको छ आसियानको 43औं शिखर सम्मेलन कहाँ सम्पन्न भयो भनेर भनेको छ। अप्सनतिर जान्छौँ हामी Indonesia, option B Thailand, option C Vietnam, option D Singapore. यसको सही उत्तर हुन्छ साथीहरू 15 को हुन जान्छ ए नम्बर, इन्डोनेसियामा भएको हो भनेर भन्छु है त। हामी जान्छौँ 16 नम्बरतिर। 16 नम्बर भनेको छ राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कहिले गरियो त? यसको अप्सन हेर्छौँ हामी विक्रम सम्वत 2076 असोज 1, विक्रम सम्वत 2076 असोज 4, विक्रम सम्वत 2076 कार्तिक 1, विक्रम सम्वत 2076 कार्तिक 4। यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो 16 को सी हुन्छ, विक्रम सम्वत 2076 कार्तिक 1 मा स्थापना भएको हो भनेर बुझ्छु राष्ट्रिय आविष्कार केन्द्र है त। हामी जान्छौँ 17 नम्बरतिर। 17 नम्बर भनेको छ Man Booker International Prize 2023 कसलाई प्रदान गरिएको छ भनेर भन्छौँ। अप्सनहरू छ हामी यसको अप्सन ए भनेको छ Marieke Lucas Rijneveld, option B Georgi Gospodinov, option C David Diop, option D Gitanjali Shree. यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो 17 को हुन जान्छ बी नम्बर, गर्गी गोस्पोडिनोभो भन्नुपर्छ है त। हामी जान्छौँ 18 नम्बरतिर। 18 नम्बर भनेको छ नेपाल विश्व शान्ति सूचकाङ्क 2023 अनुसार कति स्थानमा रहेको छ भनेर भनेको छ। अप्सन ए 84, अप्सन बी 93, त्यस्तै अप्सन सी 74, त्यस्तै अप्सन डी 79। यसको सही उत्तर भन्ने भने साथीहरू जान्छ अप्सन डी हुन्छ सही उत्तर 79। हामी जान्छौँ 19 नम्बरतिर। G20, T20 होइन, G20 को 18औं शिखर सम्मेलन कहाँ भएको थियो भनेर भनेको छ। अप्सन हुन्छ चीन, अप्सन त्यस्तै इटाली, त्यस्तै अप्सन रहेको छ भारत, त्यस्तै अप्सन रहेको छ इन्डोनेसिया। यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो 19 को सी हुन्छ, भारतमा भएको थियो भनेर बुझ्छु है त। हामी जान्छौँ 20 नम्बरतिर। 20 नम्बर भनेको छ राष्ट्रकवि माधव प्रसाद घिमिरेको मृत्यु कहिले भएको थियो? अप्सन ए 2077 साउन 2, अप्सन बी 2077 भाद्र 2, अप्सन सी 2077 असोज 2, अप्सन डी 2077 कार्तिक 2।
यसको सही उत्तर भन्ने भने साथीहरू हाम्रो अप्सन बी हुन्छ यसको राइट एन्सर 2077 भाद्र 2। जान्छौँ हामी 21 नम्बरतिर। 21 नम्बर भनेको छ G7 को 47औं शिखर सम्मेलन कहाँ भएको थियो भनेर भनेको छ। अप्सन हेर्छौँ हामी अमेरिका, ब्राजिल, फ्रान्स र बेलायत। यसको सही उत्तर के हुन्छ भन्दाखेरि 21को हाम्रो हुन जान्छ डी नम्बर बेलायत। यसको राइट एन्सर हुन्छ हाम्रो बेलायत। त्यस्तै हामी जान्छौँ 22 नम्बरतिर। 22 नम्बरमा भनेको छ के भनेको छ भन्दाखेरि मदन पुरस्कार 2079 कसलाई प्रदान गरिएको छ? अप्सन हेर्छौँ हामी Nilam Karki Niharika, option B doctor Navraj Lamsal, option C त्यस्तै भगिराज इङनाम, अप्सन डी विवेक ओझा। यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो 22को डी हुन्छ विवेक ओझा। जान्छौँ हामी 23 नम्बरतिर। 23को प्रश्न नम्बर रहेको छ सन् 2023मा प्रकाशित संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP भन्नुको अर्थ संयुक्त राष्ट्र सङ्घीय विकास त्यस्तै प्रकाशित मानव विकास सूचाङ्कमा SDI Nepal कति स्थानमा रहेको छ भनेर भनेको छ। यसको अप्सन हेर्छौँ 142औँ, 145औँ, 146औँ, 147औँ। यसको राइट एन्सर हुन्छ साथीहरू हाम्रो 23को हुन जान्छ। यसको सही उत्तर हुन्छ हाम्रो सी हुन्छ 146औँ। जान्छौँ हामी 24 नम्बरतिर। सरी, 19औँ सार्क शिखर सम्मेलन कहाँ हुने भनेर तोकिएको छ भनेर भनेको छ। अप्सन हेर्छौँ हामी। अप्सन ए भारतको नयाँ दिल्ली, अप्सन बी पाकिस्तानको इस्लामाबाद, अप्सन सी बङ्गलादेशको ढाका, अप्सन डी भुटानको थिम्पू। यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो 24को हुन जान्छ हाम्रो यसको राइट एन्सर बी हुन्छ पाकिस्तानको इस्लामाबाद। जान्छौँ हामी 25 नम्बरतिर। 25 नम्बरमा भनेको छ हालसम्म कतिजना महिला महाराष्ट्रले मदन पुरस्कार प्राप्त गरेका छन् भनेर भनेको छ। अप्सन 2, 3, 4, 5। यसको सही उत्तर के हुन्छ भन्दाखेरि 25को हाम्रो के हुन्छ भन्दाखेरि सी हुन्छ यसको सही उत्तर 4 जना। जान्छौँ हामी 26 नम्बरतिर। गोरखापत्र हाल कति भाषामा समाचार प्रकाशित हुन्छ? Option A 22, option B 37, option C 38, option D 39। यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो सी 38। जान्छौँ हामी 27 नम्बरतिर। सन् 2022को विश्वकप फुटबल आयोजना कुन राष्ट्रमा भएको थियो भनेर भनेको छ। Option A Qatar, option B बेलायत, option C Portugal, option D Russia. यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो 27को ए हुन्छ कतारमा। जान्छौँ हामी 28 नम्बरतिर। 28 नम्बर छ मिस नेपाल 2023को ताज कसले जितिन् भनेर भनेको छ। अप्सन एतिर जान्छौँ हामी। अप्सन एमा बनाउँछ अस्मी श्रेष्ठ, अप्सन बीमा नम्रता श्रेष्ठ, अप्सन सीमा श्रीचच्छा प्रधान, अप्सन डीमा प्रियङ्का रानी जोशी भनेर भनेको छ। यसको सही उत्तर के हुन्छ भन्दाखेरि 28को हाम्रो सी हुन्छ श्रीचच्छा प्रधान भनेर भनेको छ, श्रीच्छा प्रधान। जान्छौँ हामी 29 नम्बरतिर। भारतको विशाखापट्टनमा बन्दरगाह औपचारिक रूपमा नेपालका लागि कहिले खुला भएको थियो भनेर भनेको छ। अप्सनतिर जान्छौँ हामी। विगतसम्म 2073 असार 1, 2073 असार 10, 2073 जेठ 10, 2073 साउन 10। यसको सही उत्तर भन्यो भने हाम्रो अप्सन बी हुन्छ विक्रम सम्वत 2073 असार 10। जान्छौँ हामी 30 नम्बरतिर। 30 भनेको छ नेपालमा कहिलेसम्म भोकमरी अन्त्य गर्ने लक्ष्य राखिएको छ भनेर भनेको छ। अप्सनतिर जान्छौँ हामी। सन् 2020, सन् 2025, सन् 2030, सन् 2035 भनेर भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो 30को बी हुन्छ साथीहरू 2025, सन् 2025। जान्छौँ हामी 31 नम्बरतिर। 31मा भनेको छ विश्व खुसी सूचाङ्क 2024मा नेपालको स्थान कति रहेको छ भनेर भनेको छ। अप्सनतिर जान्छौँ हामी 99, 93, त्यस्तै 85, त्यस्तै 92। यसको सही उत्तर के हुन्छ भन्दाखेरि 31को हाम्रो बी हुन्छ यसको सही उत्तर, 93 स्थानमा रहेको छ भन्ने बुझ्छौँ। जान्छौँ अनि 32 नम्बरतिर। 32 नम्बर भनेको छ नवौँ राष्ट्रिय खेलकुदको पदक तालिकामा सबैभन्दा बढी पदक जित्ने टिम कुन हो? यसको अप्सनतिर जान्छौँ हामी। अप्सन ए रहेको छ Nepal police, option B Nepal army, option C Sudurpashchim, option D सशस्त्र प्रहरी एपिएफ। यसको सही उत्तर के हुन्छ भन्दाखेरि हाम्रो अप्सन बी हुन्छ, नेपाल आर्मीले जितेका छन् भन्ने बुझ्छौँ। हामी जान्छौँ 33 नम्बरतिर। अब बिना अप्सनको, अप्सन रहित रहेको छ। भारतको जयनगरदेखि महोत्तरीको बिजुलीपुरासम्म रेल सेवा कहिलेदेखि सञ्चालनमा आएको हो भन्ने बुझ्छु। यसको एन्सर के हुन्छ भन्दाखेरि विगत सम्म 2080 असार 31 देखि आएको हो भन्ने बुझ्छौँ। जान्छौँ हामी 34 नम्बरतिर। नेपाली राष्ट्रिय पुरुष भलिबल टिमको नयाँ कप्तान कसलाई नियुक्त गरिएको छ? यसको उत्तर हुन्छ मालबहादुर श्रेष्ठ। चाहिँ कहिले भयो भन्दाखेरि 2 साउन भर्खरै 2080 के भन्छ साउन 2 गते मालबहादुर श्रेष्ठ। जान्छौँ हामी 35 नम्बरतिर। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो भनेर भनेको छ। यसको उत्तर हुन्छ विगत सम्म 2080 साउन 7। जान्छौँ हामी 36 नम्बरतिर। 36 नम्बर के भनेको छ भन्दाखेरि नेपालमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले बनेको हो भनेर भनेको छ। यसको उत्तर जान्छौँ हामी विगत सम्म 2080 साउन 23। जान्छौँ हामी 37 नम्बरतिर। भारतका चर्चित गायक पङ्कज उधासको निधन कहिले भएको हो भनेर भनेको छ। यसको उत्तर हुन्छ सन् 2024 फेब्रुअरी कति 26। जान्छौँ हामी 29 नम्बरतिर। नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय शतक बनाउने महिला क्रिकेटर को हुन्? यसको उत्तर हुन्छ रुबिना छेत्री बेलवासे, रुबिना छेत्री बेलवासे रहेको छ। जान्छौँ हामी 39 नम्बरतिर। 39 नम्बर भनेको छ विश्वकै पहिलो काठको भू उपग्रह कुन देशले निर्माण गरेको छ भनेर भनेको छ। यसको उत्तर हुन्छ जापान। उक्त उपग्रहको नाम के हो भन्दाखेरि लिग्रोस्याट दिएको छ है त। हामी जान्छौँ 40 नम्बरतिर। 40 नम्बर भनेको छ सरुभक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो भनेर भनेको छ। यसको उत्तर हुन्छ साथीहरू सुप्रिम माल। जान्छौँ हामी 41 नम्बरतिर। 5555 किलोको महाघण्ट कहाँ अनावरण गरिएको छ भनेर भनेको छ। यसको उत्तर हुन्छ सर्वसिद्धिधाम प्याचकोट, जुन चाहिँ बागलुङमा अवस्थित रहेको छ। जान्छौँ हामी 42 नम्बरतिर। विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र भएको मुलुक कुन हो? अमेरिका। दोस्रो चाहिँ चीन हो, तेस्रो जर्मनी, चौथो जापान र पाँचौँ चाहिँ भारत रहेको छ भन्ने बुझ्छौँ है त। जान्छौँ हामी सरी आजको चाहिँ प्रश्न यतिसम्म रह्यो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। हस्त धन्यवाद साथीहरू।